त्यो घर चाहिँ अहिले के गर्नुभयो?
त्यो बेचेर सकेको, बेचेर सकियो, त्यो पनि सकियो।
बेच्नुभयो?
घडेरी थियो त्यो पनि सकियो।
तपाईँको अहिले जस्तै अंश लागेको दाजुभाइको अंश, तपाईँको घर जग्गा जमिन घडेरी छ कि छैन?
हाम्रो रौतमाई पालिकामा 5 रोपनी जग्गा बुवाको नाममा छ, बुवाको पनि होइन आमाको नाममा छ। बुवाको नाममा 2 रोपनी छ। त्यो अंशभन्डा पनि भएको छैन, त्यो अहिले त्यत्रो मूल्यवान जग्गा पनि छैन, त्यो बेचेर सम्भव पनि छैन। हामीले अंशभन्डा पनि लिएको छैन, गरेका छैनौँ।
त्यो जम्मा जम्मी बेच्यो भने त त्यो एक छेउै पनि हुँदैन, त्यो त के छ र, त्यो त पहाडको कहाँको जग्गा पो होइन।
त्यो त मलाई महिना दिन अहिले
तपाईँको अहिले औषधि मात्र चाहिँ दिनमा कतिको खानुपर्छ?
हाम्रो यस्तो छ, अहिले भेनेटोक्लाक्स चलाउनु भएको छ डक्टरले। मसँग पैसा पर्याप्त नभएको कारणले गर्दाखेरि महिनामा कहिले हप्ता दिन कहिले 15 दिन दिनुहुन्छ। त्यो औषधि छ अति महँगो, 3500 रुपियाँ ट्याब्लेटले हामी टर्कीमा बनेको चाहिँ खाँदाखेरि 3500 रुपियाँ गोटाले खुवाउँदै थिएँ मैले। त्यहाँ हाम्रो एकजना गिरी दाई हुनुहुन्छ, मैले अहिले ठ्याक्कै नाम लिन बिर्सेँ, उहाँले सहयोग गर्नुभएको छ, मतलब पैसा पालिदिन्छु म, अनि उहाँले त्यहाँबाट पठाइदिनुहुन्छ।
हजुर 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 हजुर
महिनामा 7 दिन खुवाउँछु, कहिले कहिले 15 दिन खुवाउँछु। अनि त्यस पछाडि फेरि चेक गर्छु, हप्ता हप्तामा हामी चेक गरिरहन्छौँ क्यान्सर सेल के छ, बढेको छ कि घटेको छ कि, ब्लडको अवस्था कस्तो छ भनेर।
हजुर हजुर हजुर
डक्टरले त्यही अनुसार दिनको 2 ट्याब्लेट खानु 200 mg भन्नुभएको थियो, त्यो पनि खुवाउनु सम्भव भएन।
हजुर हजुर
अहिले त्यो एउटा मात्रै खुवाउँदा पनि हामीलाई जम्मा जम्मै लगभग 7 देखि 10 हजार रुपियाँ खर्च हुन्छ दिनमा।
खर्च हुन्छ है।
अहिले पनि
अहिले तत्काल त्यो त रोकथामलाई डक्टरले अब गर्नुभएको है।
त्यो डक्टरले, हजुर त्यो एकदमै डक्टरले के गर्नुभयो भने
यतिखेरको इमर्जेन्सी केसमा त तपाईँको अब पैसा भयो भने अपरेसन गर्ने बित्तिकै उहाँ सन्चो हुनुहुन्छ।
अपरेसन होइन, उहाँको उसको लागि चाहिँ बनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, बनम्यारो डोनर पनि खोज्नुपर्ने हुन्छ।
के अरे हजुर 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 हजुर
नेपालमा गर्दाखेरि सिभिलमा गर्दा 25 लाखमा पहिलोपटक हुनसक्छ भनेको छ। अब 3 पटकसम्म गरेर कतिको सक्सेस भएको छ, कतिको 4 चोटिसम्म गरेको थाहा पाएको छु।
कति पटक गर्नुपर्ने रहेछ? हजुर हजुर
अब अहिले त्यो हाम्रो एकजना बस्नेत बहिनी थिइन्, त्यो सानै नानी, तिनको नाम पनि बिर्सेँ मैले, उनको चाहिँ एकैपटकमा भयो। अब त्यसको लागि हजुर
त्यो उमेरको हिसाबदेखि लिएर हरेक कुराले पनि त्यस्तो हुँदो होला।
हजुर यो चाहिँ कस्तो हुँदो रहेछ भने 10 वर्षभन्दा मुनिकालाई 90% सक्सेस हुने, 20 वर्ष मुनिका 80%, 30 वर्ष मुनिका 70%, यसरी हुँदै हुँदै उसको चाहिँ अहिले 50% भन्ने कुरा भएको छ। अब यो मलाई डक्टरले, अहिलेको डक्टर चाहिँ, पहिलाको डक्टरले त बनम्यारो ट्रान्सप्लान्ट गर्न सक्दैनस् भने छोड्दै भन्नुभयो, उपचारै नगर भन्नुभयो। म घर आएँ, त्यसपछि म आयुर्वेदिकमा पनि गएँ। आयुर्वेदिक शुद्धिग्राम आयुर्वेद नेपाल भन्ने छ सानेपा 2 हाइटमा, त्यहाँ गएर मैले 1.5 लाख रुपियाँ खर्च गरेर एक हप्ता थेरापी गर्दाखेरि उसलाई 3 महिना नर्मल पनि भयो।
ए हजुर हजुर
3 महिनासम्म हामीले कुनै औषधि प्रयोग गरेनौँ, ब्लडहरू सबै ठिक भयो। अब ठिक हुन्छ क्यारे भन्ने उसमा सोचेका थियौँ। पछि हल्का बिरामी भएपछि एकदम सिरियस भयो। सिरियस भएपछि मैले आत्तिएर नोबेल लिएर गएँ। नोबेल लाँदाखेरि 97% क्यान्सर सेल फैलिसकेको थियो।
हजुर ए
अनि डक्टरले भन्नुभयो अब 3% मात्रै बाँकी छ, अहिले यहाँबाट निस्क्यौँ न त भन्दा बिहान के हुन्छ बेलुका के हुन्छ थाहै छैन, केही काम गर्नु पाएको छुइनँ।
हजुर।
अहिले सबै जति छ मैले सहयोगै माग्दै गरिरहेको छु।
अब दुईवटा छोराहरू पढाउनै पर्यो होइन, घर परिवार धान्नै पर्यो, श्रीमतीलाई यस्तो भएको छ है, गाह्रो छ है।
हजुर
त्यो यो कागजपत्रहरू थियो नि, यो हस्पिटलको कागजपत्र चाहिँ यही हो?
मैले मोटामोटी एउटा दुईवटा मात्रै निकालेँ, यो त आधी मेरो काठमाडौँमै छ, बोरामा लगाउँदा पनि आँट्दैन, त्यति छ।
ए अट्दैन है। ओहो
धेरै नै गरिसकेँ। अब सहयोग माग्ने क्रममा मैले सबैलाई भने, मैले दाजु देवेन्द्र दाईलाई पनि सम्पर्क गर्ने धेरै कोसिस गरेँ, भोजराज थापा दाईलाई पनि धेरै कोसिस गरेँ, कोहीसँग सम्पर्क नभएपछि
हजुर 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 हजुर
विशेष गरेर मेरो धातीटोलवासी साथीहरूले चाहिँ विदेशमा हुनुहुन्छ, कतिपयहरू यतै हुनुहुन्छ, उहाँहरूले धेरै नै मेन भएको थियो उहाँहरूबाट।
हजुर
दुईवटा दाजु राजकुमार राउत, प्रकाश राउत काठमाडौँमा हुनुहुन्छ, राजकुमार दाई विराटनगर हुनुहुन्छ, उहाँहरूबाटै औषधिहरू अहिलेसम्म गरिरहनु भएको छ। विशेष धेरै धेरै नै साथीहरूले सहयोग गर्नुभएको छ, चिन्ने नचिन्ने, मलाई चिन्ने, मेरो दाइलाई चिन्ने, मेरो दिदीबहिनीलाई चिन्ने, सबैबाट हारगुहार भएपछि ससुरालीपट्टिबाट पनि जेठान मार्फत 5-6 लाख रुपियाँ पैसा सहयोग पाएँ।
अब के दाइ जस्तो होइन, भगवान्ले पनि भन्छ अरे क्या, त चा म पुर्याउँछु भन्छ अरे होइन।
हजुर
तपाईँले यति हिम्मत गर्नुभयो, चाहनुभयो भने श्रीमतीको जुन होइन
हजुर
उपचार सक्सेस छ होइन, जस्तै के छ भने हो र तपाईँसँग अहिले छैन होइन, तर हाम्रो देशभरिको चाहिँ नेपाली दाजुभाइ र विदेशतिर पनि धेरै जानुभएको छ, विदेशको धेरै कुना कुनामा हाम्रो नेपाली दाजुभाइहरू बस्नुभएको छ।
हजुर हजुर
अब यो भिडियो हेरेर तपाईँको होइन थोरै भए पनि घाउमा मलमपट्टि गर्नको लागि सहयोग गर्न सक्नुहुन्छ होइन। र सबैजनाले थोरै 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 सहयोग गर्यो भने तपाईँको श्रीमतीको उपचार सम्भव छ।
हजुर
किनकि जहाँ पोखरीमा पनि पानी एकैचोटि ड्याम्मै पोखरी हुँदैन, सबैतिरबाट थोपा थोपा मिलेर आएर एक ठाउँ चाहिँ बटुल्यो भने धेरै हुने हो।
हजुर हजुर हजुर।
र तपाईँ एउटा सङ्घर्षको हिसाबमा अब रोग लागेपछि कत्रा कत्रा अब होइन जागिर खानेको त काम पुग्छ। तपाईँहरू सामान्य एउटा कृषक भए इष्टमित्र सबैले सहयोग गर्नुहुन्छ, देश विदेशले सहयोग गर्नुहुन्छ होइन। त्यो भएको हुनाले हाम्रो देश विदेशबाट अहिले लाइभ हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म सबैजनामा भन्छु, अहिलेसम्म पनि म सबै मेरो मैले फेसबुक उस मार्फत सञ्जाल मार्फत माग गरेर अहिलेसम्म श्रीमती बचाइरहेको छु। मेरो उपाय केही पनि छैन, निकाल्नु भन्ने काहीँ केही छैन। सबैजनाले एक एक रुपियाँ भए पनि सहयोग गरेर उपचार गरिदिनु भयो भने मेरो परिवार बाँच्न सक्छ, सिङ्गो परिवार खुसी रहन सक्छ। हालसम्म त जसो तसो गरेर छु। सबैलाई अनुरोध गर्छु, सकेको सहयोग गरिदिनु होला।
हजुर, तपाईँको देश विदेशबाट सहयोग गर्न धेरै नै आतुर हुनुहुन्छ सहयोगी दाताहरू होइन, जहाँ कि असली पीडित र ओरिजिनल पीडितलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले सहयोग गर्दा चाहिँ तपाईँको खाता नम्बर नाम भनिदिनुहोस् त सहयोगी दाताहरूलाई तपाईँकै मुखबाट।
फोन नम्बर पनि भनिदिनु होला।
मेरो मोबाइल नम्बर 9862194662,
ब्याङ्क
फेरि दोहोऱ्याएर भनिदिनुहोस्।
9862194662 हो।
ब्याङ्क खाता नम्बर नाम भनिदिनुहोस् न।
नेपाल ब्याङ्कमा छ। यो नम्बरमा क्युआर पनि छ। मैले
हजुरको यो नम्बर चाहिँ नेपाल ब्याङ्कमा कनेक्टेड छ।
हजुर
हजुर हजुर, त्यो खाता नम्बर र नाम भनिदिनुहोस् खातामा भएको।
हजुरको खाता
मेरो 253 01 00 786 00 72 000 1।
हजुर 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 हजुर
यो मेरो पर्सनल खाता नम्बर हो,
हजुर
फेरि खोल्नु त हजुर।
नेपाल ब्याङ्कमा छ।
हजुर
253 01 00 786 00 72 000 1।
हजुर। नाम चाहिँ
प्रकाश कुमार राउत भनेर छ।
प्रकाश कुमार राउत, नेपाल ब्याङ्कको है।
हजुर हजुर।
हजुर हजुर। ए जहाँ यहाँ नजिक उहाँको सहयोगको लागि, उहाँको श्रीमतीको सहयोगको लागि यो ब्याङ्कको नाम चाहिँ छ नेपाल ब्याङ्क। उहाँको प्रकाश कुमार राउत छ उहाँको ब्याङ्कको नाम है।
प्रकाश कुमार राउत
र खाता नम्बर चाहिँ 253010078600725 001 रहेछ है। यसमा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, जहाँ कि उहाँलाई तपाईँहरूको सहयोगले चाहिँ उहाँको जिन्दगी बाँच्न सक्छ। र यो क्युआर पनि छ, देख्न सक्नुहुन्छ। मैले यसरी क्युआर पनि देखाइदिएँ तपाईँहरूलाई, क्युआरमा पनि सहयोग गर्न सक्नुहुन्छ। र उहाँको चाहिँ होइन एकदमै सबै कुरा सकिएको हुनाले घरमा भएको जति पनि सम्पत्तिहरू, तर उहाँलाई एक आपसमा दुईजना चाहिँ होइन को चाहिँ सम्बन्ध नछुटियोस् भन्नको लागि। र यता देख्न सक्नुहुन्छ कान्छो छोरो बिचरा मम्मीको मायाले सानैमा होइन आमा बुवा गुमाउनु पर्यो भने एकदमै पीडा हुन्छ, जसोसुकैलाई पनि त्यस्तो हुन्छ। र यस्तै छ। र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि मान्छेको जिन्दगी बाँच्न सक्छ होइन। त्यो भएको हुनाले तपाईँहरूको सहयोग एकदमै जरुरी छ। र हामी अन्तिममा अब छुट्दा छुट्दै तपाईँहरूमाझ हामीले यो उहरू राखेको छौँ होइन। र झर्ना राउत जहाँ हुनुहुन्छ उहाँहरूले यसरी एक यो चाहिँ विपन्न कार्ड सुद्धा बनाउनु भएको छ, हरेक डकुमेन्ट बनाउनु भएको छ उहाँहरूले।
दुईजना कागज हो।
तर अब के गर्नु, यस्तै छ अब नेपालमा होइन। र
मैले नोबेल अस्पतालबाट बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने सिफारिस भने मैले उहाँको उसमा मोबाइलमा मैले फोटो हालेको छु।
हजुर हजुर
मसँग कागज हरायो, त्यो कागज मैले देखाउन सकिनँ, तर फोटो थियो, फोटो मैले लगाइदिएको छु।
ठिक छ। हजुर हजुर
अब अहिलेसम्म हालसम्म मैले सहयोगै मागेर तपाईँहरूकै दयामाया, तपाईँहरू जस्तै साथीभाइहरूको दयामायाले गर्दा अहिलेसम्म औषधि खुवाउन चाहिँ सम्भव छ। औषधि चाहिँ खुवाइराखेको छु। अहिले रोकथाम मात्रै गरेको छु, मेन उपचार गर्न पाएको छैन। मेन उपचार गर्नको लागि मसँग पैसै नभएर अहिले ब्लड चढाउन पनि हम्मे हम्मे भएको छ। अहिलेसम्म हामीले लगभग लगभग गनेको भए 100भन्दा माथि किमो गरिसक्यौँ, किमोथेरापी।
ए
अहिले खाने ट्याब्लेटहरू पनि छ। अहिले 72 पाउन्ड हामीले ब्लड सप्लाई गरिसकेका छौँ।
हजुर हजुर
अब पनि तुरुन्तै PRBC supply गर्न जानुपर्नेछ।
हजुर
अहिले आर्थिक अभावकै कारणले गर्दाखेरि त्यो पनि।
ओहो त्यो भएको छ है। हेर्नुहोस् त दर्शकबिन, कसैलाई पनि सामाजिक सञ्जालमा आउन रहरले आया हुँदैन, तर कहरले नै हुन्छ। जहाँ कि उहाँहरूको सुखी परिवारमाथि दैवको पनि नजर लाग्यो भने जस्तै भएको छ। जहाँ कि जोसुसुकैलाई होस् होइन, यस्तो घातकको रोग नलागोस्। अब किनभने पैसा नहुने र तपाईँको सामान्य परिवार त त्यत्तिकै पनि होइन मृत्युसम्म पुग्नुपर्छ। तापनि तपाईँ हामी निकायहरू खोज्दै जाने, तपाईँ हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने उहाँहरूको बाँच्ने चान्स एकदमै धेरै हुन्छ, गोल्डन चान्स हुन्छ। र सबैले सहयोग थोरै थोरै गऱ्यौँ भने यो सहयोग चाहिँ अमूल्य पनि रहनेछ, यस्तो छ। र यही भिडियो मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने अहिले बन्ने नयाँ सरकार होस् या हामीसँग भइरहेका सरकार होस्, जहाँसुकै पनि होस्, नेपालमा धेरै कुराहरूको औषधिहरू फ्री गरिँदै आइरहेको छ। टिबी रोगदेखि लिएर हरेक कुराहरूको रोगहरूको चाहिँ जुन सांसदमा उठिसकेपछि तपाईँको छलफल गरेर त्यो चाहिँ अब फ्री गर्ने या त्यसलाई कसरी हल गर्ने भनेर त्यो कुरा राखेको छ। र अहिले पनि अब नेपालमा बढ्दो क्रममा तपाईँको जुन यो चाहिँ क्यान्सर रोग लगायत होइन मुटुको रोगहरू, तपाईँको यस्तो एकदमै ठुल्ठुलो घातक रोगहरू छ। यो रोगहरूलाई चाहिँ समस्याको समाधानको लागि तपाईँको कुन उपाय गर्न सकिन्छ, सरकारले कुन खालको कदम चालिन्छ, यो चाहिँ गर्नुपर्छ। किनभने यही देशमा बस्ने नागरिकले नै तपाईँहरूलाई त्यहाँसम्म पुर्याएको, तर नागरिकले नै स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी भएन, पाएन भने के छ त होइन। तपाईँ जहाँ छ पानी छ धान छैन भने जस्तै हुने हो होइन, माछा छ पानी छैन भने जस्तै हो। र यस्तो हुन्छ। यो कुराहरूमा चाहिँ अलिकति सरकारले पनि ध्यान पुर्याउनुपर्छ र स्थानीय निकायहरूले पनि ध्यान पुर्याउनुपर्छ। यस्तो ठुल्ठुलो घातक रोगहरूलाई लागिसकेपछि उहाँहरूलाई चाहिँ त्यो कम्तीमा आधी पैसा चाहिँ सरकारले हेर्दै पनि आधी पैसा खोजखाज गर्नु थियो, या मात्र कि तपाईँको औषधि मात्र पनि होइन चाहिँ गर्दैदेखि अरू उहाँहरूले गर्नुहुन्थ्यो। तर डल्लै सबै कुरा गर्दाखेरि त पीडितमाथि जहाँ पीडित भएर तपाईँको सबै कुरा सकिएपछि उहाँहरू त सुकुम्बासी हुनुहुन्छ। जहाँ कि अहिले भनिसक्नुभयो कि उहाँहरूले भयो थियो पहिला सबै कुरा थियो, तर अहिले यही रोगको कारण उहाँहरू सुकुम्बासी भइसक्नु भएको छ। अब र पनि ठिक होला कि नहोला भन्ने भएको छ, पैसा भए त ठिक हुन्छ, त्यो कुरा छ। र सम्पूर्णले सहयोग गरिदिएर उहाँको जिन्दगीलाई नयाँ पुनर्जीवन दिउँ। यति जिन्दगी बाँच्यो भने उहाँहरूको परिवारले फेरि पनि जग्गा जमिन घरहरू जोड्ने त परकै कुरा हो, भइहाल्छ, त्यो छ। त्यो भन्दै उहाँलाई चाहिँ सबैजनाले झर्ना राउतलाई सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दै म श्यामबहादुर भुजेल अहिलेको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।